23 नम्बर दफामा लेखेकै छ र तपाईँहरूले शपथ पनि खानुभएको छ। अब सबभन्दा दुःखद चाहिँ के हुन्छ भन्दा चाहिँ पर्यवेक्षकलाई नै समातेर कारवाही गर्नु पऱ्यो भने चाहिँ दुःखद हुन्छ। त्यो चाहिँ एकदम नैतिक हराम काम हो कि त्यो चाहिँ, त्यो नैतिकता गिरेको काम हुन्छ। त्यो चाहिँ पर्यवेक्षकै त्यो भन्छ कि पर्यवेक्षण गर्ने टोलीलाई त्यो इन्टरनेसनल त्यो स्टेटमेन्ट पनि होला यो, म निष्पक्ष हुन सक्दिनँ भने म पर्यवेक्षक बस्दिनँ भन्ने आफ्नो आत्मबोध हुनुपर्छ अरे कि। म निष्पक्ष हुन सक्दिनँ भने पर्यवेक्षक बस्दिनँ भनेर सो घोषणा गरेर मात्रै यहाँ आउने अरे तपाईँहरू। त्यही भएर यहाँहरू सबैजना जो आउनुभएको छ यहाँहरूलाई बधाई छ। तपाईँहरूले सो घोषणा गरेर आफ्नो आत्मालाई धोका दिन्न भनेर र म निष्पक्ष हुन्छु भनेरै तपाईँहरू पर्यवेक्षक भएर आउनुभएको हो। अब यहाँहरूले अब मुख्य रूपमा पर्यवेक्षकहरूको काम के हो भने एउटा मतदाताहरूको गोपनीयता कायम राख्ने हो र अर्को चाहिँ मतदाताहरूले सो विवेकको प्रयोग गर्न पाउने कुरालाई स्थापित गराइदिने हो, होइन त? दुईटा कुरा हो, मतदाताको गोपनीयता र उसको स्वविवेकको प्रयोगमा यहाँहरूले सहजीकरण गरिदिने एउटा। अनि अर्को चाहिँ तपाईँहरूले मतदान स्थलमा गएर कर्मचारीलाई, सुरक्षाकर्मीलाई निर्देशन दिने होइन, तपाईँले जे देखेको हो त्यो रिपोर्ट गर्ने हो, रिपोर्टिङ गर्ने हो। तपाईँले विवाद सिर्जना गर्ने, तपाईँले चाहिँ त्यहाँ तपाईँ भनेको त तपाईँ पर्यवेक्षकले त टक्कै हेर्ने हो, अब्जर्भ गर्ने हो, निर्वाचन कस्तो ढङ्गले सञ्चालन भइरहेछ भन्ने कुरा रिपोर्टिङ गर्ने हो। तपाईँले त्यही विवाद सिर्जना गर्ने चाहिँ होइन। फेरि त्यो चाहिँ तपाईँले बरु इमिडिएटली प्रमुख जिल्ला अधिकारीलाई या मुख्य निर्वाचन अधिकृतलाई यस्तो भएको छ भनेर भनिदिने हो। त्यहाँ तल्लो स्तरको अथवा त्यहाँ भएका निर्वाचन प्रहरीसँग झगडा गरेर बसिदिने पर्यवेक्षक पनि हुनुहुन्थ्यो म योभन्दा अगाडि, होइन? त्यो चाहिँ त्यो तपाईँहरूको त्यो यो जुन लेभल छ नि त्यो लेभलले दिँदैन त्यो कुरा। त्यो कुरामा यहाँले ख्याल राखिदिनु पर्ला। कुनै कुरा कमजोर देखियो र करेक्सन गर्नुपर्ने कुरा हो भने पनि तपाईँले त्यो जुन तपाईँले भन्ने कहाँ हो भन्ने कुरा थाहा पाइराख्नु पर्यो। मुख्य निर्वाचन अधिकृतको नम्बर तपाईँहरूसँग हुनु पर्यो, प्रमुख जिल्ला अधिकारीको हुनु पर्यो, सुरक्षाका निकायको प्रमुखहरूको नम्बर पनि हुनु पर्यो। त्यो भयो भने अनि अनुगमनकर्ता 4 जना हुनुहुन्छ, हामीले तोकेका अनुगमनकर्ताहरू 4वटा क्षेत्रको लागि, उहाँहरूको नम्बर पनि यहाँले लिएर गइदिनु पर्यो। र यहाँहरू भनेको चाहिँ मुख्य अहिले वास्तवमा समग्र हाम्रो निर्वाचन प्रणालीको मुख्य साथी भनेको यहाँहरू हो, साथी हो कि यहाँहरू। यहाँहरू हुनु भएन भने आचार संहिताको उल्लङ्घन हुन्छ, राजनीतिक दलले मन परी गर्न सक्छन्। यहाँहरूसँग डराउने हो मतदाता या राजनीतिक दलहरू यहाँहरूसँग डराउने हो। तर त्यही मतदाता, त्यही के अरे उम्मेदवार अथवा राजनीतिक दल, उम्मेदवार अथवा राजनीतिक दल जो तपाईँहरूसँग अलिकति अनुशासित हुनुपर्ने, डराउनु पर्ने हो, उनी तपाईँहरूसँग मतदान केन्द्रमा अँगालो मार्दै गोप्य बैठक गर्न थाल्यो भने त्यो फेरि मिलेन, त्यो नि मिलेन है। आफूले चिनेको आफ्नो दल आफ्नो पनि भोट त हाल्नुहुन्छ एक ठाउँमा, उहाँले भन्नुभयो भोट हाल्न जाँदा पनि तपाईँको त्यो परिचयलाई बाहिरै छोडेर आउनुपर्ने रहेछ नि त, जकेट पनि खोल्नुपर्ने रहेछ। अनि त्यहाँ मतदान केन्द्रमा त्यो विवाद पनि भएको रहेछ। एकचोटि मतदान केन्द्रमा पर्यवेक्षकज्यूले आफूले चिनेकै उम्मेदवार आउनुभएछ, गेटेमै गएर हाँस्दै अँगालो मार्दै ल दाइ शुभकामना छ, मैले सबै बुझेको, तपाईँ त कन्फर्म जित्नुभएछ हुन्छ भनिदिनु भएछ। आर्मीले सुनिरहेको रहेछ त्यो कुरो, त्यो त गर्न पाइएन। हो त्यो कुरा तपाईँहरूको हाउभाउ कटाक्षको बारेमा हाम्रो पनि अनुगमन भइरहेको हुन्छ। फेरि हामीले पनि तपाईँहरूले पनि कसरी भूमिका खेल्नु भएको छ भनेर हामीले हेर्छौँ। तपाईँले समग्र हामी लगायत समग्र निर्वाचन प्रणालीको तपाईँहरूले अनुगमन गर्नुहुन्छ। त्यसमा चाहिँ किनभने मैले फेरि पनि भन्छु, यहाँहरू जस्तो व्यक्तित्व हामीले पाउनु भनेको हाम्रो लागि गर्वको विषय हो। तर यहाँहरू समस्या बनिदिनु भएन, त्यति हाम्रो समस्या, हाम्रो कुरा चाहिँ यहाँहरू समस्या भइदिनु भएन त्यसमा। अनि अर्को क्वेसन चाहिँ के हो भने जस्तो हजुरहरूमध्ये सबै हेटौँडामा मात्रै दौडिने पनि होइन, त्यो टोड्के पनि पुगिदिनु पऱ्यो। हामी अस्ति टोड्के पुगेर आयौँ, हामी 167वटै निर्वाचन स्थल पुग्यौँ। मेरो समस्या भनेको योभन्दा अगाडि सुर्खेतको सिडिओ हुँदाखेरि पनि त्यो नजिकमा सबैजना गइदिने, एउटै मतदान केन्द्रमा मतदान अधिकृत पनि इरिटेट हुने गरिकन गइदिने, अनि बिचरा दूर दराजकोमा कोही पनि नगइदिने। त्यो चाहिँ तपाईँहरूले मिलाउनु होला। तपाईँहरूले ठाउँ तोक्नु भएको छ कि छैन, कसरी तोक्नु भएको छ। सवारी साधनको पास लिने बेलामा अब हुन त निर्वाचन आयोगले पर्यवेक्षकलाई नचाहिने भनेको छ, तर पनि तपाईँहरूलाई सहिलोको लागि हामीले चाहिँ नेपाल पत्रकार महासङ्घ लगायत सबैलाई पास चाहिँ लिइदिनुहोस् भनेका छौँ। किनभने निर्वाचन आयोगले भने पनि जिल्लाको आफ्नै सुरक्षा रणनीति हुन्छ। त्यही भएर हामीले तोक्दाखेरि पनि यहाँले दिनुभयो भने ल उहाँ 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 चाहिँ यो मतदान केन्द्रमा, यो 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 मतदान केन्द्रमा अथवा यो निर्वाचन क्षेत्रमा अथवा यो गाउँपालिकामा कम्तीमा पनि 10वटा गाउँपालिका छ, यहाँहरू 10जना चाहिँ तिन तिनजनाको जालले गरिदिनु भयो भने पनि तिनवटा तिनवटा संस्था गइदिनु भयो अथवा क्रस गरिदिनु भयो भने पनि पालै पालो एउटा संस्था यहाँ गइदिने, एक घन्टा अर्को संस्थामा गइदिनु भने हाम्रो 167वटै मतदान स्थल, 376वटै मतदान केन्द्रहरूको अनुगमन हुन्थ्यो, त्यहाँहरूबाट पर्यवेक्षण हुन्थ्यो।
अनि हामी को कति पानीमा छौँ भन्ने कुराको जानकारी पनि हुन्थ्यो। त्यो चाहिँ मैले अनुरोध गर्न चाहेँ, यहाँहरूको के छ, कस्तो खालको छ, तर प्र्याक्टिस चाहिँ त्यही छ। अलिकति सहिलो ठाउँमा चाहिँ सबैजना गइदिनुहुन्छ। अब एउटा चाहिँ मलाई त्यो रमिलाजीले सहयोग गरिदिनु होला, तपाईँले खाएको शपथमा के लेखेको छ सुन्न मन लाग्यो एक्चुअली, सुनेर पढाइदिनुहोस् न।
सर यहीँ छ सर।
त्यहाँ सबै मतदान अधिकृतहरूलाई पर्यवेक्षक र पत्रकारहरूले कहाँसम्म जान पाउने हो भनेर तपाईँले स्थान तोकिदिनुहोस् भनेको छौँ। उहाँहरूले पर्यवेक्षक तथा पत्रकार साथीहरूको लागि भनेर यस्तै कपीमा लेखेर, पुलिस क्याम्पमा लेखेर, एउटा कार्टुनमा टाँसेर पोल गाडिदिनुहुन्छ। त्यहाँबाट त त्योभन्दा बाहिर जान पाइएन, त्यो ठाउँभन्दा बाहिर जान पाइएन, म त भित्रै जान पाउनु पऱ्यो भनेर जिद्दी पनि गर्न पाइएन। र यहाँहरूलाई कसैले दिएन, जानै दिएन भने पनि तपाईँहरूले त्यो प्रतिवेदनमा पार्नु पऱ्यो कि हामी यहाँ जान लाग्यो, त्यहाँ चाहिँ जान दिएन भन्ने कुरो पनि आउनु पऱ्यो कि जबरजस्ती चाहिँ गर्न पाइएन। यो राइट होइन यो तपाईँहरूलाई जहाँ जे हुन्छ त्यहाँको स्थिति त्यो कुरो प्रतिवेदनमा पारिदिनु पऱ्यो। यो कुरा हो। अब यहाँ ठ्याक्कै यो पर्यवेक्षकले, यो संस्थाले भन्दा पनि पर्यवेक्षकले पालना गर्नुपर्ने एक दुईवटा कुरा, पर्यवेक्षकले परिचयपत्र सबैले देख्ने गरी लगाउनु पर्छ है। यो शब्द हेर्नुहोस् है, लगाउनु पर्छ। यहीँ पनि विवाद भएको छ। मेरो पर्यवेक्षक कार्ड छ भन्छ, गोजीबाट निकाल्दै गर्छ पर्सबाट, यो लगाउनु पर्छ भनेको छ, घाँटीमै झुन्डिनै पर्छ। यो कुरामा एकदम यसलाई सामान्य ढङ्गले नगर्नु होला, यसलाई लगाउनै पर्छ। म त कहाँ लगाउनु, मैले गोजीमा छ भन्न पाइएन। अर्को चाहिँ स्वतन्त्र, निष्पक्ष, तटस्थ, विश्वसनीय ढङ्गले पर्यवेक्षण गर्नुपर्ने छ। अनि तपाईँले आफूले मतदान गर्ने मतदान केन्द्रको पर्यवेक्षण गर्न पाइँदैन। मतदान गर्ने मतदाताको रूपमा मतदान गर्ने, हिँड्ने त्यहाँबाट, त्यहाँ चाहिँ त्यहाँ फेरि त्यहाँ गर्न पाइएन। अर्को पक्ष वा विपक्षमा यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ पक्ष वा विपक्षमा सार्वजनिक रूपमा वा आम सञ्चार माध्यममा कुनै किसिमको टिका टिप्पणी गर्न नहुने। यहाँहरूको आचार संहितामा चाहिँ पर्यवेक्षकले त्यो भित्र पर्यवेक्षण गरेर आयो अनि बाहिरको साथीहरू, मिडियाको साथीहरूले सोधिदिनुहुन्छ कस्तो लाग्यो तपाईँलाई यहाँ भन्दाखेरि, अनि त्यहाँ पक्कै बोल्ने भन्दा नि प्रचार संहिताले तपाईँहरूले त प्रतिवेदन दिने हो। ठ्याक्कै पर्यवेक्षकहरूले मतदान केन्द्र पछि आफ्नो धारणा प्रस्तुत गर्दै गयो भने त्यो चाहिँ फेरि त्यसले राम्रो ऊ जाँदैन। तपाईँहरूले एउटा बोलिदिने, पछि प्रतिवेदनमा अर्कै कुरा आउने होला, यसमा पनि ध्यान पुर्याइदिनु होला। अर्को अब यहाँले दूरी कायम राख्ने भनिरहेको छ। यो तस्बिर खिच्दा होस् या त्यहाँ जाँदा मतदान केन्द्रको मतदान अधिकृतको अनुमति लिएर निश्चित दूरीबाट मात्र मतदान कार्यको पर्यवेक्षण गर्ने, त्यो मैले भनिहालेँ। मतदान अधिकृतले यहाँहरूको लागि ठाउँ नै तोकिदिनुहुन्छ। 61। अब अर्को आयोगले अनुमति दिएको क्षेत्रमा मात्र पर्यवेक्षण गर्नुपर्ने, तपाईँलाई तोकिदिएको छ क्षेत्र। राजनीतिक कसरी तोकिदिएको छ? हरेक निर्वाचन क्षेत्रमा 1 2 भनेको छ कि पालिका तोकिदिएको छ कि कस्तो छ?
पालिका
यस, सबै पालिका छ। कैलाशको को हुनुहुन्छ खटिनु भएको? यसो हात उठाइदिनु न। कैलाशको,
कोही पनि छैन, कोही जानै कोही पनि हुन्न।
राक्सिराङको, यो हेटौँडा उपमहानगरपालिकाको उठाइदिनुहोस् त हात।
सबै हो।
ए
सबै
यसमा दुईटा
यही हो।
जानु
सर म अलिकति बोलौँ।
सर।
यसमा दुई किसिमका पर्यवेक्षक।
हजुर, गर्नुपर्ने छ। राजनीतिक दल, उम्मेद्वार, कर्मचारी वा अन्य व्यक्तिसँग नगद वा जिन्सी वा उपहार वा अन्य कुनै सामान लेनदेन गर्न नहुने। अब यो केही पनि गर्नै पाइएन होइन त। यो यहाँहरूले चाहिँ यो भोलिन्टियर हो नि त काम होइन, भोलिन्टियर हो। मोटरसाइकलको तेल पनि आफै हाल्नु पर्यो। अब राजनीतिक दल वा उम्मेद्वारको समर्थन वा विरोध हुने गरी पर्यवेक्षकले निर्वाचन चिन्ह अङ्कित ब्याज लगाउन वा अन्य कुनैको माध्यमद्वारा प्रचार प्रसार वा प्रदर्शन गर्न नहुने, निर्वाचनलाई प्रभावित पार्ने कुनै सूचना प्रवाह गर्न वा वक्तव्य दिन वा अवाञ्छित क्रियाकलाप गर्न नहुने, सुरक्षा संवेदनशीलता स्थानमा पर्यवेक्षण गर्न नहुने, सुरक्षाका साथीहरूलाई सोध्नै पर्यो। मतदाताले गोप्य मत सङ्केत गरेको पक्षमा तस्बिर खिच्न नहुने, निर्वाचन अधिकृत वा आयोगले निर्वाचनको अन्तिम परिणाम घोषणा गर्नु
पूर्व नै
अघि सूचना सम्प्रेषण गराउन नहुने, बोल्दै हिँड्न नहुने, निर्वाचन सम्बन्धी कानुन तथा निर्वाचन सामग्री सम्बन्धमा निर्वाचनलाई असर पर्ने गरी नकारात्मक, यो सबै कुरा यहाँलाई थाहा छ। यहाँहरू बसिरहनु भएको छ, यहाँहरू पढिसक्नु भएको छ, सबै थाहा छ।
उहाँहरूले
खालि हाम्रो कन्सर्न चाहिँ यहाँहरू हाम्रो साथी हो, यहाँले हामीलाई सहयोग गर्ने हो। समग्र मतदाताहरूको त्यो मतदान अधिकारको गोपनीयता र उहाँहरूको स्वविवेक प्रयोगलाई यहाँहरूले प्रश्रय गर्ने हो र यहाँहरू समस्या बन्ने होइन, यहाँहरू त समाधान हो। यहाँहरूले स्पोर्टमै क्वेसन गर्ने होइन। सूचना पाएको हामीलाई करेक्सनको लागि जिम्मेवार चाहिँ निकायलाई अथवा पदाधिकारीलाई यहाँहरूले म्यासेज गरिदिनुहोस्, यहाँ यस्तो देखिन्छ भनेर बरु इमिडिएटली कहिलेकाहीँ पछि प्रतिवेदनमा गर्नुभन्दा अगाडि नै यहाँले दिनुभयो भने हामी तुरुन्तै त्यसलाई एक्सनमा जान सक्छौँ। र अरू अब हाम्रो यहाँहरू आइसकेपछि हाम्रो सुरक्षाको सबै हेडहरू यहाँ हुनुहुन्छ, यहाँको यो कार्ड हुन्छ। अब यो चाहिँ यहाँको कार्ड भयो। निर्वाचन आयोगको सूचनामा अब सवारी पास लिन नपर्ने भनेको छ। अब सवारी पासलाई पनि हामीले यहाँहरू यो भएपछि सवारी पासको हामीले हेर्दैनौँ, तर पनि हाम्रो जिल्लाको सन्दर्भमा हामीले नेपाल पत्रकार महासङ्घसँग पनि समन्वय गरेका छौँ। उहाँहरूले पनि हामीसँग पास लिनुहुन्छ। अब यहाँहरूले यो मात्र लिने कुरामा हामीलाई मात्रै कागजको मात्रै ऊ हुने, यहाँहरूले लिएर यो खालि यो दुरुपयोग चाहिँ नगरिदिनु होला। पर्यवेक्षण बाहेक अरू काममा यसको दुरुपयोग गर्न पाइएन, सवारी साधनको पनि दुरुपयोग गर्न पाइएन। भोलि हामीलाई यहाँहरूले गरेको कुरा अर्कोले क्वेसन गर्ने हो। यहाँहरूलाई पनि वाचडगको रूपमा अहिले हात हातमा सबै मोबाइल छ, जसले पनि भिडियो रेकर्ड गर्न सक्छ, जसले पनि फोटो क्याप्चर गर्न सक्छ। त्यो कुरामा यहाँहरूले पनि ख्याल राखिदिनु होला।
पर्यवेक्षकको पनि अनुगमन भइरहेको हुन्छ।
यहाँहरूको पनि अनुगमन चाहिँ हाम्रो राष्ट्रिय अनुसन्धानले पनि गर्नुहुन्छ, उहाँहरूको टोली सबै ठाउँमा छ। र हाम्रो मकवानपुर जिल्लाको निर्वाचनलाई निष्पक्ष भएरै तरिकाले सम्पन्न गर्ने हो। आजका मितिसम्म हाम्रो 167वटा मतदान स्थल, 376वटा मतदान केन्द्र, दुईटा अस्थायी छ मा चाहिँ अब यो चाहिँ हाम्रो अहिलेसम्मको अवस्था औसत एकदम नर्मल छ भनौँ न, कुनै त्यस्तो खालको सिचुएसन छैन। हिजोको हाम्रो होली पनि एकदम राम्रो व्यवस्थित भयो। हामीले कल्पना गरेका थियौँ पक्कै पनि दुर्घटना नहोस्, तर एकजना भाइको, युवक भाइको चाहिँ उहाँको मृत्यु भयो होलीकै दिनमा पऱ्यो त्यो घटना। हामी सकभर त्यस्तो सुन्न नपरोस् भनेर हामी पटक पटक छलफल गर्थ्यौँ। अब कतिपय सवारी साधन नियन्त्रणमा पनि लियौँ र हामीलाई दुःख लागेको विषय अहिले तपाईँहरू जस्तो व्यक्तित्व पाउँदा भन्न मन लाग्यो। अब निर्वाचन आयोगले अस्ति 14 गतेबाट मतगणना नसकिँदैसम्म मदिरा बिक्री वितरण, ओसार पसार।